त्यति छिटो संसारमा कुनै चिज बदलिँदैन जति छिटो एउटा मानिसको नियत बदलिने गर्छ। एकजनासँग तपाईँको विचार मिल्दैन भने त्यो व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ, तर सबैजनासँग तपाईँको विचार मिल्दैन भने तपाईँले आफैले आफूलाई बदल्नु जरुरी छ। सफल हुँदा खुसी हुने कुरा राम्रो हो, तर असफलताबाट केही सिक्नु त्योभन्दा नि धेरै राम्रो हुन्छ। यो संसारमा धेरैजसो व्यक्ति असफल त्यस कारण हुन्छन्, उनीहरू मेहनत अनि परिश्रमलाई छोडेर मात्र धनको पछाडि लागि परेको हुन्छन्। एउटा रुखलाई हेर्नुहोस्, ऊ कहिले यो कुरामा दुखी हुँदैन कि कति फुल झरे अनि कति फुल छोड्नु भनेर। ऊ सधैँ नयाँ फुलको सिर्जनामा लागिरहेको हुन्छन्। हामीले पनि रुखबाट धेरै कुरा सिक्न सक्छौँ। जीवनमा के कति गुमायो त्यसबारेमा चिन्ता गर्न छोडेर के नयाँ गर्न सकिनेछ त्यस कुरामा ध्यान दिन सके जीवनमा केही राम्रो गर्न सकिन्छ। आफूलाई कोहीभन्दा कम नसोच्नुहोस्, सबैले आफ्नो लागि मेहनत गरिरहेका हुन्छन्। सूर्यको अगाडि दियोको केही काम नभए पनि अँध्यारोमा त्यही दियोको काम लाग्ने गर्छ। जीवनमा जति हार खाए पनि कहिले निराशा नहुनु, किनकि उमेरले थकाउन सकिँदैन, ठक्करले लडाउन सकिँदैन। यदि तपाईँभित्र जित्नको लागि जिद्दीपन छ भने हारले पनि तपाईँलाई हराउन सकिँदैन। जीवनमा कहिले पनि कुनै कुराको चिन्ता नलिनु। यो कुरा नभुल्नुहोस् कि चिन्ता गर्नुभन्दा त्यस समयमा मेहनत गर्नाले सफल भइन्छ भनेर। कमजोर व्यक्ति आफ्नो बदला लडेर लिन्छ भने बुद्धिमान व्यक्ति आफ्नो बदला त्यो व्यक्तिभन्दा सफल बनेर लिने गर्छ। खराब समय छ भन्दैमा आफूलाई दोष दिन छोड्नुहोस्। भगवान पनि त्यस व्यक्तिको परीक्षण लिन्छ जो त्यसको लायक हुन्छ। जीवनमा असफल हुनु पनि जरुरी छ, किनभने कुनै पनि काम बन्छ त अक्सर गल्तीबाट नै सिकेर बन्ने गर्छ। यदि तपाईँ आफ्नो काममा असफल हुनुभयो भने कोही आउनेवाला छैन तपाईँलाई सहयोग गर्न, तर तपाईँ अलिकति मात्र सफल भएर देखाउनुहोस्, लाइन लाग्नेछ हालखबर सोध्नेको। त्यसैले अरूको चिन्ता गर्न छोड्नुहोस्। कसैले तपाईँको बारेमा के भन्यो, कसले तपाईँको बारेमा के देख्यो, यस्तो कुराको पछाडि लाग्न छोडेर सिर्फ आफ्नो लक्ष्यमा फोकस गर्नुहोस्। आफ्नो लक्ष्य प्राप्तिको लागि मेहनत गर्नुहोस्, जसले गर्दा तपाईँको जीवन बदलिनेछ। अझै पनि तपाईँ सपना आफ्नो क्षमता अनुसार मात्र देख्नुहुन्छ भने वास्तवमै तपाईँ मनको गरिब हुनुहुन्छ। याद राख्नुहोस्, सफल त्यही व्यक्ति बन्छ जो धेरै ठुलो सपना देख्नुहुन्छ र त्यो सपनालाई पुरा गर्नका लागि कडाभन्दा कडा मेहनत गर्छ।